दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरूमाझ महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यति बेला कुलमान घिसिङलाई सम्झिने नेपाली जमात निकै नै देखिएको छ। कुलमानलाई हिरो बनाएको त्यो लक्ष्मी पूजा जहाँबाट सुरु भएको थियो लोड सेडिङको दिन। दर्शकबिन 2072 सालको तिहारको बेला नेपाल विद्युत प्राधिकरणले 12 घन्टे लोड सेडिङ तालिका प्रकाशन गरेको थियो। लोड सेडिङको तालिका अनुसार बत्ती जाने पालो परेको क्षेत्रका नागरिकले त बत्ती बाल्न पाउने कुरै भएन। तालिका अनुसार जहाँ जहाँ बत्ती आएको थियो त्यहाँका नागरिकलाई पनि प्राधिकरणले विशेष अनुरोध गरेको थियो। उपभोक्ता वर्गले सकभर धेरै झिलिमिली नगरिदिनुहोला, लक्ष्मी पूजाको दिन उज्यालो र झिलिमिलीका साथ लक्ष्मी भित्राउनु पर्ने धार्मिक मान्यतालाई लोड सेडिङले बाधा हटाइदिएको थियो। कतै अँध्यारो नै अँध्यारो थियो, बत्ती आएको ठाउँमा पनि कन्जुस्याई गरेर झिलिमिली गर्नुपर्ने बाध्यता रहेको थियो। लक्ष्मी पूजाको दिन पनि लोड सेडिङको मार खेपेका नागरिकले अरू बेला लोड सेडिङ हुनुलाई अनौठो मानेनन्। 2073 सालको भदौ 29 गते सरकारले नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई कार्यकारी निर्देशकका नियुक्ति गर्यो। जति बेला बर्खाको समयमा पनि दैनिक 8 घण्टासम्मको लोड सेडिङ थियो। हिउँदमा 18 घण्टाको सम्म लोड सेडिङबाट हैरान भएका नागरिकले प्राधिकरणमा आएका कार्यकारी निर्देशक घिसिङबारे चासो राख्न थालेका थिए। चिलिमे जलविद्युत आयोजनालाई सफल तरिकाले सञ्चालन गरेका घिसिङ प्राधिकरणमा आएपछि नागरिकमा आशा पलाएको थियो। बर्खा सकिएपछि लोड सेडिङको तालिकामा बत्ती जाने घण्टा बढ्दै जानु स्वाभाविक प्रक्रिया जस्तै थियो। कैयौं वर्षदेखि नागरिक तिहारको झिलिमिलीमा रमाउन पाएका थिएनन्। 2073 सालको तिहारमा भने नागरिकले नेपाल विद्युत प्राधिकरणबाट सरप्राइज पाए। नागरिकको कुनै पनि अपेक्षा बिना प्राधिकरणले चाहिए जति बिजुली बाल्नु भनेर सूचना समेत निकालिदिएको थियो। वर्षौंदेखि अँध्यारोमा पिल्सिएका नागरिक प्राधिकरणको सूचनापछि खुसीले गदगद भएका थिए। लक्ष्मी पूजाको दिन कसैले पनि लोड सेडिङको कालो रात बिताउनु परेन। तिहारको झिलमिलीको काठमाडौँ उज्यालो बनाइदियो। चौतर्फी कुलमान घिसिङको प्रशंसा सुरु भयो। लक्ष्मी पूजाको दिन ठुलो परीक्षामा पास हुनुभएका घिसिङले काम र सफलताको गति झनै बढाएका छन्। बिस्तारै बिस्तारै गर्दै अहिले देश नै पुरै लोड सेडिङ मुक्त भइसकेको अवस्था छ। तर यति बेला फेरि कुलमान घिसिङलाई कानुनले दिँदैन भन्दै पुनः कार्यकारी निर्देशकमा नियुक्ति गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका छैनन्। यस्तै लक्ष्मी पूजाको दिन कतै बत्ती पनि नकाट्ने घोषणा गर्नुभएका तत्कालीन कार्यकारी कुलमान घिसिङलाई आपूर्ति र मागको सन्तुलन मिलाउन सजिलो थिएन, तर अप्ठ्यारो कामलाई नै सजिलो बनाउने व्यक्तिका रूपमा चिनिनुभएका कुलमान घिसिङले दशैं लगत्तै तिहारको तयारी थालेका थिए। कालीगण्डकी, मर्स्याङदी, कुलेखानी लगायतका आयोजनामा पूर्ण क्षमतामा चलाउने हेटौडाको 10 मेगावाटको डिजिटल प्लान सञ्चालन गर्ने र चोरी रोक्ने लगायतका उपाय अपनाउने योजना बनेको थियो। ठाउँ ठाउँमा मर्मत सम्भार भए भारतबाट आयात हुने बिजुलीलाई पनि व्यवस्थित गरिएको थियो। लक्ष्मी पूजाको दिन घिसिङ सबेरैदेखि साँझको तयारीमा जुट्नुभयो। कतै फोनबाट निर्देशन दिने र उपत्यका वरपर आफै नै पुगेर बत्ती जाने अवस्था नआउने माहौल उनले बनाएका हुन्। बेलुकी पख घिसिङ प्राधिकरणको भार प्रक्षेपण केन्द्र शिवचटार पुग्नुभयो, जहाँबाट देशभरिको बिजुली आपूर्ति र मागको रियल टाइम अपडेट प्राप्त हुन्छ। साँझको झिलिमिली बढ्दै जाँदा माग बढ्दै गयो। काठमाडौँको अधिकतम माग 350 मेगावाटमा पुगेर रोकियो। देशभरको माग 1250 मेगावाटसम्म पुग्यो। घिसिङको योजना अनुसार काठमाडौँ उपत्यकामा बत्ती काट्नु परेन। काठमाडौँका नो लाइट सेन्टरमा पुगेर घिसिङले कर्मचारीलाई धन्यवाद दिएका थिए। रातको 12 बजे घर पुगेर घिसिङले आनन्दको सास लिए। देशैभरि चुस्त व्यवस्थापन भयो। त्यति बेला नागरिकले उज्यालोसँग लक्ष्मी पूजा मनाएका थिए। त्यो बेला अहिले हामीले सोचे जस्तो सजिलो थिएन। मागको तुलनामा 450 मेगावाट बिजुली कम थियो। थोपा थोपा बचाएर सेकेन्ड सेकेन्डमा ध्यान दिएर मात्रै हामी सफल भएको हो, उनले बताएका हुन्। दर्शकबिन 2073 सालको त्यो लक्ष्मी पूजाको दिन नै लोडसेडिङ मुक्त नेपालको सुरुवात भएको थियो। घिसिङले भनेका थिए। लोड सेडिङको बेला जब बत्ती आउँछ तब निकै धेरै माग हुन्छ, किनकि नागरिकले इन्भर्टर, ब्याट्री लगायतका उपकरणमा चार्जमा राख्छन्। तर प्राधिकरणले भदौदेखि नै लोड सेडिङ कम गर्दै लागेको नागरिकले इन्भर्टर र ब्याट्री थन्काउन थालेका थिए। त्यसैले बिजुलीको माग एक्कासी धेरै बढेको थिएन। हामी भदौ असोजदेखि नै रेगुलर बत्ती दिन थालेका थियौँ। त्यसैले इन्भर्टर ब्याट्री चार्जमा अचानक माग हुने 150 मेगावाट जति विद्युत घटेको थियो, त्यसले पनि हामीलाई राहत दियो। घिसिङले पुराना दिन सम्झिएका थिए। दर्शकबिन, यति बेला नेपालमा कुलमान घिसिङलाई सबैले जय जयकार भनिरहेको अवस्था छ। दर्शकबिन, यति बेला कुलमान घिसिङले अबको नेपालको यो लोड सेडिङको व्यवस्थालाई झन सहज बनिदिएका छन्। 2073 सालको भदौ यता 467 मेगावाट विद्युतीय राष्ट्रिय प्रणालीमा थप भएको चोरी नियन्त्रणमा उल्लेखनीय सफलता मिलेको, एलइडी बल्बको प्रयोग बढेको लगायतका कारण अब व्यवस्थापन झन सजिलो रहेको कुलमान घिसिङले बताएका छन्। म प्राधिकरणमा आउँदा माग र आपूर्तिको चेन नै टुटेको थियो, त्यसलाई ट्र्याकमा ल्याउन निकै गाह्रो भयो। 4 वर्षको अवथ मेहनतपछि हामीले लगभग सबै कुरालाई ट्र्याकमा ल्याएका छौँ, कुलमान घिसिङले बताएका हुन्। धेरै रुग्ण आयोजना सम्पन्न भयो। निर्माणाधीन आयोजनाको तत्कालीन अनुसार काम भइरहेको अवस्था छ। प्राधिकरणले हुने विद्युत कटौती अन्त्यको लागि हजारौं उपकरण परिवर्तन गरिएको छ। उनले बताएका हुन्, पुराना उपकरण विस्थापन गर्दै लगेको कारण अब बिजुलीको माग र आपूर्तिको सन्तुलन मिलाउन सहज भइरहेको उनले बताएका छन्। लोड सेडिङ अन्त्य भएको वार्षिक 9 अर्ब रुपियाँ घाटा रहेको प्राधिकरणलाई झन्डै 9 अर्ब रुपियाँ नाफा लगायौं। प्राधिकरण सञ्चालित नाफामा जाने अवस्थामा आएको छ। उपयुक्त ठाउँमा उपयुक्त व्यक्ति नियुक्त भएका छन्। यस्ता थुप्रै सुधारको कारण प्राधिकरण अहिलेको अवस्थामा आएको हो, कुलमान घिसिङले बताएका हुन्। दर्शकबिन, यति बेला कुलमान घिसिङलाई निकै नै नेपालमा हाई हाई बनिएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्नियुक्ति अर्थात् कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नेपाली जनताले कुन पुनर्नियुक्ति गर्ने भन्दा उनले नेपाली जनताहरूको भावनालाई लत्याउँदै कानुनले नमिल्ने भन्दै सबै 3 करोड नेपाली जनताहरूलाई निराश बनाइदिएका छन्। दर्शकबिन, कुलमान घिसिङ हाई हाई भन्दै तपाईहरूले कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो? यो भिडियोलाई सक्दो सेयर गरेर कुलमान घिसिङको लागि 3 करोड नेपालीहरूले सम्मान गर्नुहोला भन्दै यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते।